अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता र विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू सबैमा जय मङ्गोल। हामीहरू सानो छँदाखेरि सबैभन्दा पहिला स्कुल जाँदा त्यो दिनलाई सम्झ्यौँ भने हामीले त्यतिखेर न अक्षर चिनेको हुन्छौँ, न लेख्न जानेको हुन्छौँ, केही जानेको हुँदैनौँ। तर सबैभन्दा पहिला त्यहाँ शिक्षकले सिकाएको लयलाई पहिल्याउँदै हामीहरू त्यो किताबमा लेखेको कुरा सही सही पढिराखेको हुन्छौँ। उदाहरणको लागि मैले पढ्दाखेरि के थियो भने ताराबाजी लै लै मामा आए घोडा यस्तै यस्तै, अनि अलि माथि 5 क्लासमा पुग्दाखेरि किसानको रहर भनेर सानो छ खेत सानो छ बारी भनेर यी आवाजहरू पढ्दाखेरि लय लाएर पढ्दाखेरि त त्यतिखेर प्राय छोरा र छोरीको आवाज नछुटिने अवस्था हुन्छ र सबैको झन्डै उस्तै उस्तै हुन आउँछ। तर आजको दिनमा जो 20 वर्षदेखि माथि पुगेको हुन्छ, 10 जना मात्रै मान्छेलाई राखेर एउटा गीत गाउन लायो भने कसैको छोराको जस्तो आवाज छोरीको आइरहेको हुन्छ र कसैको छोरा मान्छेको आवाज छोरीको जस्तो आइरहेको हुन्छ। मेरो मतलब यो आवाज, यो स्वर भनेको सबैलाई प्राप्त हुँदैन। हामीले चाहेर पनि जतिसुकै ठुलो म्युजिक क्लास लिएर पनि सफल र सुमधुर आवाजमा हामी गीत गाउन सक्दैनौँ। यो स्वर भनेको एउटा जन्मिँदाखेरि नै प्रकृतिले दिएको हुनुपर्छ, अथवा अर्को भाषामा भन्दा गड गिफ्टेड पनि भन्न चाहन्छन् भगवान्प्रति विश्वास गर्न चाहने व्यक्तिहरूले। यसोस्ले मैले भन्न खोजेको जुन आज हामीहरू मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाले ऐतिहासिक मङ्गोल गायक पृथ्वी मुखियाज्यूको गीत विमोचन कार्यक्रम गरिरहेको छौँ। जब धेरै पूर्ववक्ता साथीहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले भनिसक्नुभयो उहाँ कहाँ हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, उहाँलाई कसरी खोजी गरियो, मैले दोहोऱ्याइराख्नु आवश्यक छैन। तर जब हामीले उहाँलाई भेट्यौँ त्यतिखेर मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको टिमबाट एउटा पृथ्वी मुखिया 20 प्रोजेक्ट भनेर एउटा हामीले भिडियो बनाएको थियौँ। त त्यतिखेर उहाँ बेचैन अवस्थामा उहाँको श्रीमती पनि खस्नु भएको रहेछ, उहाँको छोरी पनि खस्नु भएको रहेछ। त्यस्तो नैराश्यता, त्यस्तो बेचैन अवस्थामा पनि उहाँलाई भेटेर हामीले उहाँको आवाजहरू टेस्ट गर्दाखेरि गाउन सक्छ जस्तो लाग्यो। त्यतिखेर प्रत्यक्ष म आफू स्वयं पनि थिएँ र त्यस पछाडि उहाँलाई हामीले गीतभन्दा पहिला उहाँलाई एउटा बस्नको निम्ति उहाँ त्यो अवस्थामा हामीले उहाँलाई आफन्तको घरमा भेटिरहेको थियौँ र उहाँलाई बस्नको निम्ति एउटा आवास बनाउन सकिन्छ कि, बनाइदिएर राख्न सकिन्छ कि भनेर हामीले पहिलो प्राथमिकता त्यसरी राखेको थियौँ। तर हामीले सोचे जस्तो त्यो हुन सकेन। यो गीत रेकर्ड गर्दासम्म उहाँलाई देश विदेशमा हुनुहुने मनको ध्वनि सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूले के कति सहयोग गर्नुभएको छ, त्यो सहयोगको विवरण भरै हाम्रो आधिकारिक युट्युब च्यानल मङ्गोल भिजन अनलाइन टेलिभिजनमा उहाँको ओरिजिनल सङ आउट हुँदाखेरि त्यो नाम पनि धन्यवादसहित आउनेछ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। र विशेष गरेर उहाँको गीत रेकर्ड गराउँदासम्म हामीले जब गीतको रेकर्ड गराउने पक्षमा हामी कसरी गयौँ भने त्यो प्रोजेक्ट पछाडि पनि फेरि हामी धेरै समय सम्पर्कविहीन भयौँ। उहाँसँग फोन थिएन, उहाँलाई सम्पर्क गर्न, उहाँको आफन्तलाई सम्पर्क गर्दा पनि फोन लागिरहेको थिएन, फोन नम्बर चेन्ज गर्नुभएको थियो। यसर्थ हामीले अब उहाँको अलिकति उठेको रकम थियो, त्यो के गर्ने होला भनेर हामी सोचिरहेको थियौँ। त्यतिखेरै वर्तमान प्रेसिडेन्टज्यू अनि सबैभन्दा ठुलो भूमिका खेल्नुहुने मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको तर्फबाट हालका केन्द्रीय सदस्य लासीमाङ मङ्गोलज्यू, उहाँले एउटा योजना बनाउनु भयो। तर त्यो योजनाले सबैभन्दा दह्रो तरिकाले र सही तरिकाले प्रमाणित पनि हुन गयो। किनभने अगर हामीले सोचे जस्तो एउटा पहिला घर बनाएको थियौँ भने त्यो घर साँच्चै मजाले स्याहार सुसार नपुग्दा त्यो भत्किन सक्थ्यो। तर उहाँको आवाज जुन रेकर्ड गरायौँ, यो आवाज त अब युग युगसम्म बाँचिरहन्छ। र मलाई लाग्छ यो उहाँको आवाज म एक्लै बसेर म आफ्नो अनुभव भन्दैछु, जुन मैले अघि सुने, ओरिजिनल त मैले पनि सुन्न पाएको छुइनँ, उहाँको आवाज मैले एक्लै सुने भने पक्कै पनि मेरो हृदय, मेरो मन, मेरो आँखा रसाउने छ कि त्यति मार्मिक शब्दहरू छ, त्यति मार्मिक तरिकाले तपाईँको सङ्गीत भरिएको छ। त्यसले गर्दाखेरि अब यतिमै उहाँको अन्त्य भन्ने होइन। यदि देश विदेशमा बस्नुहुने सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ एवं दिदीबहिनीहरूले पुनश्च उहाँको अरू गीतहरूलाई पनि रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो पहिलो योजना अनुसार उहाँलाई बस्नको निम्ति एउटा आवास बनाइदिनको निम्ति जुन योजना थियो त्यो सफल बनाउनको निम्ति पनि हामी फेरि अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर अब तपाईँहरूलाई टाढो टाढो पुग्नुपर्नेछ, यसर्थ मैले धेरै समय लिन चाहिनँ। विशेष गरेर यो गीत रेकर्ड गर्दासम्म प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यो गीत रेकर्ड गराउनको निम्ति देश विदेशबाट आफ्नो स्वइच्छाले सहयोग गर्नुहुने महानुभावहरूलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। मैले पहिला पनि भनिसकेँ, उहाँहरूको नामावली भरे हामी हाम्रो आधिकारिक च्यानल मङ्गोल सृजना अनलाइन टेलिभिजनदेखि प्रसारण गर्दाखेरि उहाँहरूको धन्यवादसहित उहाँको नामहरू, उहाँले पठाउनेको रकमहरू हामी हाल्नेछौँ। र यसरी नै शब्द जसरी छ त्यसरी नै सङ्गीत भर्नको निम्ति अत्यन्तै राम्रो भूमिका खेलेर हामीलाई सशुल्क सहयोग गर्नुहुने सनलाइट म्युजिक रेकर्डिङ स्टुडियो बिर्तामोडलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र पृथ्वी दाजु जुन ठाउँदेखि यहाँसम्म आइदिनु भयो, हामीले जसो जसो भन्यो त्यसै त्यसै मानिदिई राख्नु भएको छ, उहाँलाई पनि यस सार्वजनिक कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो निमन्त्रणालाई स्वीकार र यो असारको एकदमै महत्त्वपूर्ण समयलाई पनि तपाईँहरूले थाँती राखेर आइदिनु भयो, तपाईँहरू पनि सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र पुनश्च हामी प्रीति मुखिया दाजुको एउटा गीत रेकर्ड हुँदैछ, उहाँसँग हामी सबैलाई थाहा छ कि उहाँसँग अझै धेरै गीत छ, उहाँको आवाज सुन्न योग्य छ, लायक नै छ। त्यसले गर्दाखेरि अझै पनि उहाँको गीत रेकर्ड गराउनको निम्ति सहयोग गर्न चाहनुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो जुन प्रीति मुखिया 20 प्रोजेक्ट अन्तर्गतको जुन मेन उद्देश्य हो त्यो पनि हामी पावरमा नपुगिकनै या पुग्ने बेलासम्ममा हामी पुरा गर्नेछौँ। यो बाचा प्रतिबद्धता आज म प्रीति मुखिया दाजुको अगाडि कार्यक्रमको संयोजकको हैसियतले बोलिरहेको छु। र हाम्रो जुन माया, जुन हाम्रो साथ सहयोग र हाम्रो आशीर्वादले तपाईँ अझै मनबल नगिराइकन आत्मबल बढाएर स्वास्थ्य रहनुहोला। तपाईँको शीघ्र स्वास्थ्य लाभ, अलिकति तपाईँमा भगभगिने बानी मात्रै हो, स्वर धेरै राम्रो छ, तर अघि मैले सुरुमै पनि भने अब श्रीमती पनि खस्नुभयो, छोरी पनि खस्यो, म एकातिर बस्नुपर्ने, त्यसले गर्दाखेरि कतै मन त्यस्तो ऊ हुन्छ भने त्यो नगर्नुहोस्। तपाईँको पछाडि 80% अहिन्दू मूलवासी मङ्गोल प्रेमी तपाईँको दाजुभाइ दिदीबहिनीहरू साथमा छ, यही तपाईँहरूले जानकारी गराउँदै र यो आजको प्रीति मुखियाको गीत विमोचन कार्यक्रम यही विधिवत रूपमा अन्त्य भएको घोषणा गर्न चाहन्छु। बिदाईको जय मङ्गोल।